सुर्खेत उद्योग वाणिज्य सङ्घको यो सभा हलमा, यो मिटिङ हलमा विशेष गरी म सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, कर्णाली प्रदेशको राजधानी सुर्खेत लगायत सिङ्गो कर्णाली प्रदेशको आर्थिक समृद्धिको अभियानमा महत्त्वपूर्ण टेवा पुर्याउने उद्देश्यले सुर्खेत उद्योग वाणिज्य सङ्घले विक्रम सम्वत 2064 सालदेखि हरेक 3 वर्षमा एकपटक आयोजना गर्ने सुर्खेत गर्ने गरी सुर्खेत महोत्सवको सुरुवात गरी 2073 सालमा कर्णाली एक्सपोका नाममा नामाकरण गरी यो वर्ष माघ 26 गतेदेखि तेस्रो संस्करणको कर्णाली एक्सपो आयोजना गर्न लागेको बेहोरा विदितै छ। सङ्घले विगतदेखि नै यस्तै किसिमका मेला महोत्सव लगायत अन्य विभिन्न माध्यमबाट पनि यस क्षेत्रको प्राकृतिक स्रोत साधन, प्राङ्गारिक कृषि, घरेलु उद्योग, पर्यटन, हस्तकला तथा लोक संस्कृतिको समेत जगेर्ना एवं प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिँदै आएको म सगर्व जानकारी गराउन चाहन्छु। सुरुवाती महोत्सवहरू सङ्घले आफ्नै सक्रियतामा व्यवस्थापन तथा सञ्चालन गर्दै गर्दा यस बारेमा ज्ञान र अनुभवको कमी हुँदा थुप्रै बाधा व्यवधान आइपर्ने, आर्थिक हानि नोक्सानी तथा जोखिम बेहोर्नुपर्ने जस्ता थुप्रै समस्याहरूको सामना प्रत्येकचोटि गर्नुपर्ने भएपछि विक्रम सम्वत 2073 सालदेखि व्यवस्थापन साझेदारसँगको सहकार्यमा तत्कालीन महोत्सव सफलतापूर्वक सम्पन्न भएको उदाहरण हाम्रा सामु छ। अहिले देशैभरि रहेका उद्योग वाणिज्य सङ्घहरूले वर्षेनी रूपमा व्यवस्थापन साझेदारसँगको सहकार्यमा नै मेला महोत्सव सञ्चालन गर्दै आइरहेका छन्। तेस्रो कर्णाली एक्सपोसम्म आइपुग्दा हामीले पनि सोही अभ्यासलाई निरन्तरता दिएका छौँ। अझ भनौँ, यसपटक व्यवस्थापन साझेदार छनौट प्रक्रियालाई हामीले पारदर्शी र निष्पक्ष बनाउने प्रयास पनि गरेका छौँ। तेस्रो कर्णाली एक्सपोको व्यवस्थापन साझेदार चयनका लागि सङ्घले मेलासँग सम्बन्धित 14वटा मापदण्ड निर्धारण गरी सोही मापदण्ड पुरा गर्ने गरी व्यवस्थापन साझेदारका रूपमा आउन इच्छुक फर्म वा कम्पनीलाई सूचना मार्फत आह्वान गरेको थियो। जस अनुसार खामबन्दीसहित 4वटा र इमेल मार्फत 2वटा आएका मध्ये एउटा कम्पनीले पत्र मात्र पठाएको थियो, अन्य कागजपत्र समावेश गरेको थिएन। इमेलबाट आउने आशयपत्रको गोपनीयता कायम नहुने र यही न्युमा आवश्यक विवाद र बखेडा हुने हुँदा खामबन्दीसहित आएका आशयपत्रलाई पहिलो प्राथमिकतामा हामीले राखेका थियौँ। सङ्घको कार्य समितिले व्यवस्थापन साझेदार चयन गर्ने जिम्मेवारी सहितको अधिकार पदाधिकारी समितिलाई दिएपछि पदाधिकारी समितिको बैठकमा खोलिएको खामबन्दीभित्रका कागज प्रमाण केलाउँदै सङ्घले निर्धारण गरेका 14वटा मापदण्डमध्ये सबैभन्दा धेरै मापदण्ड पुरा गर्ने गरेको आधारमा सिङ्गो पदाधिकारी समितिले एक मतले अहिलेको व्यवस्थापन साझेदारलाई चयन गर्ने निर्णय गरेको बेहोरा म जानकारी गराउन चाहन्छु। धेरै रकम कबोल गर्नेलाई नदी कम रकम दिनेलाई छनौट गरियो भन्ने विषयमा हाम्रो आधिकारिक धारणा के हो भन्ने, यदि धेरै रकमलाई मात्र हामीले प्राथमिकता दिएको भए त त्यही एउटा रकमको विषय मात्र मापदण्डको रूपमा आउने थियो। अन्य 13वटा शर्त वा मापदण्ड तोक्नुपर्ने आवश्यकता नै थिएन। हामी पैसामुखी नभई महोत्सवको व्यवस्थापन गुणस्तरीय हुनुपर्छ भन्ने मान्यताका साथ नै हामीले बढी रकमलाई प्राथमिकता नदिई अन्य 13वटा शर्तसहितका मापदण्ड पनि निर्धारण गरेको कुरा स्पष्ट पार्न चाहन्छु। वीरेन्द्रनगर नगरपालिकाको मेला महोत्सव व्यवस्थापन समितिले अनुमति दिनुभन्दा अघि नै सूचना निकालेको भनेर जुन आवश्यक विवाद र भ्रम सिर्जना गर्न खोजिएको छ, म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु। नगरपालिकाको मेला महोत्सव व्यवस्थापन नियमावली 2076 अनुसार मेला महोत्सव आयोजना गर्ने उद्देश्यसहितको विस्तृत प्रस्तावना भदौ महिना अगावै नगरपालिकामा पेश गरेपछि सम्बन्धित समितिको बैठक बसी प्रस्तावना अनुसार निर्णय हुने गरेको हामी सबैलाई जानकारी छ। जस अन्तर्गत सङ्घको कार्य समितिले दिएको जिम्मेवारी अनुसार नगरपालिकामा तेस्रो कर्णाली एक्सपोको प्रस्तावनासहित स्वीकृतिका लागि पत्राचार भएको छ। ठुलो कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नका लागि तयारी पनि धेरै लामो समयसम्म गर्नुपर्ने हुन्छ। नगरपालिका अन्तर्गतको मेला महोत्सव व्यवस्थापन समितिको बैठक बस्न केही ढिला हुँदैमा महोत्सवको तयारी रोक्नु हुँदैन भन्ने मान्यताका साथ हामीले महोत्सव आयोजना सम्बन्धी अन्य प्रक्रियाहरू सुरु गरिसकेका थियौँ। आदरणीय पत्रकार साथीहरू, यस पटक हामीले कर्णाली एक्सपो आयोजना गर्नुको मुख्यतया तीनवटा कारण छन्। जसमध्ये पहिलो, सङ्घले स्थापना गरेको व्यवसायी राहत अक्षय कोषमा रकम अभिवृद्धि गरी 1 करोडसम्म पुर्याउने। दोस्रो, सङ्घ अन्तर्गत रहेका वस्तुगत समितिहरूका लागि बेग्लै बैठक कक्षसहित उपकरणको व्यवस्थापन गर्ने र तेस्रो, निजी क्षेत्र र सञ्चार माध्यम बीच आपसी समन्वय गर्दै आर्थिक क्षेत्रमा योगदान पुर्याउने पत्रकारहरूको सामाजिक सुरक्षाका लागि रु 5 लाखसम्मको अक्षय कोष खडा गर्ने। यी तीनवटा उद्देश्य पूर्तिका लागि आयोजना गरिने महोत्सवलाई सफलतापूर्वक सम्पन्न गराउनमा सञ्चार क्षेत्रका तर्फबाट तपाईँहरूको सकारात्मक र रचनात्मक सहयोग रहने विश्वाससहित उपस्थितिका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। भद्र भण्डारी, प्रवक्ता, मूल आयोजक समिति तेस्रो कर्णाली एक्सपो, महासचिव, सुर्खेत उद्योग वाणिज्य सङ्घ। धन्यवाद। एउटा कुरा हामीले बजेटिङ चाहिँ अझै हामी गर्दैछौँ। यो बजेटिङ चाहिँ गरेपछि पुनः फेरि हामी पत्रकार सम्मेलन, अब म प्रवक्ताको नाताले तपाईँहरूलाई पटक पटक हामी भेटिरहन्छौँ, मेलाभित्र पनि मेला बाहिर पनि हामी पटक पटक भेटिरहन्छौँ। स्टल हाम्रो चाहिँ 400देखि 500को स्टल हुन्छ। यो चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जस अन्तर्गत अहिले उद्योग वाणिज्य सङ्घको मेला भनिसकेपछि, महोत्सव भनिसकेपछि सबै कुरेर बस्ने चलन पनि छ। किनभने हामीहरूको मेला चाहिँ व्यवस्थापन के हिसाबले पनि हामी व्यावसायिक नाताले पनि हामी आफ्ना व्यवसायलाई उच्चतम होइन लाभ हुने गरी हामी मेला गर्छौँ र आकर्षण पनि त्यही अनुसार हामी दिन्छौँ। त्यहाँभित्र चाहिँ आउनको लागि एउटा मान्छेहरूमा बेग्लै खालको महसुस हुने खालको हामीले तपाईँहरू थाहै छ। योभन्दा अगाडि हामीले लन्डन ब्रिज बनाएका थियौँ, बुर्ज खलिफा बनाएका थियौँ, त्यस्तै खालका हाम्रो योपालि चाहिँ हाम्रो अझ अहिले हामी नबनाउँ, एउटा भव्य रूपमा आकर्षक खालको त्यो अगाडिको जुन फ्रन्ट फेस छ त्यो चाहिँ आकर्षक हामी अझ बनाउने चाहिँ हामी कोसिस गरिरहेका छौँ। यो मेलाले अब यो सुर्खेतको अहिले जुन स्थिर रूपमा बसेको जुन यो आर्थिक चलायमान छ त्यसलाई अलिकति बुम गर्ला भन्ने हाम्रो आश पनि छ। यो स्टलको हाम्रो संयोजक पनि मसँगै हुनुहुन्छ, उहाँ संयोजकले केही धारणा राखिदिन अनुरोध गर्छु।
स्टलको सम्बन्धमा धन्यवाद। यो 400 देखि 500 स्टल जो हामी अब निर्माण हुँदैछ, अब यसमा हामीले त सकभर त स्थानीयलाई नै पहिलो प्राथमिकता राखेर सबै स्टल यहीँबाट बुकिङ होस् भन्ने हाम्रो अभिप्राय रहन्छ। अब यहाँ स्थानीय व्यवसायलाई नै पहिलो प्राथमिकता र स्थानीय व्यवसाय नै यहाँबाट चाहिँ अब लाभ लिउन् भन्ने हाम्रो उद्देश्य नै त्यही हो। मेन त अघि महासचिवजीले उल्लेख गरिसक्नुभयो, हाम्रो उद्देश्य भनेको यहीँको आर्थिक गतिविधिलाई, यहीँको चाहिँ कृषि पर्यटकदेखि लिएर सबै क्षेत्रलाई चलायमान गराउन उद्देश्यले नै हामीले चाहिँ मेला महोत्सव आयोजना गर्छौँ। त्यो भएको हुनाले हामीले सकभर यो स्टलहरू त अब स्थानीय व्यवसायबाटै, स्थानीय अब यो 10 जिल्लाको अझ विशेष गरी कर्णाली प्रदेशभित्रका व्यवसायीहरूबाट नै अब स्थानीय के अरे त्यो स्टलहरू चाहिँ मेकअप हुन्, त्यहाँबाट लिनुहुन्, उहाँहरूले लिनुहोस् भन्ने हाम्रो अपेक्षा हो। अब त्यो त अब यहाँहरूले कति लिनुहुन्छ त्यति अब सबै लिनु हो भने सबै नै उहाँहरूलाई हामी चाहिँ उपलब्ध गराउन सक्छौँ।
धन्यवाद।
यो मेला।
अनि यो सुन्ने मेलाको लागि यो कुन ठाउँमा भयो? कुन ठाउँमा लाग्यो?
हाम्रो नगरपालिकादेखि तलतिर जुन त्यो स्टेडियमको माथिल्लोको त्यही चाहिँ भयो।
त्यो त सानो सानो ठाउँ छ, त्यहाँ पुग्छ त्यहाँ।
हामीलाई एउटा कुरा हजुरहरूले गर्नुभएको छैन, हामीले माथि केन्द्रबाट पनि एउटा आह्वान गरेर यो प्रदर्शनी स्थल भनेर आइसकेको छ। त्यसमा बजेट पनि करिब करिब केन्द्रीय सङ्घ सरकारले छुट्याएको छ। हामीले नगरपालिकासँग पटक पटक बसिरहेका छौँ, एउटा भव्य रूपमा एउटा प्रदर्शनी स्थल बन्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यसको लागि नगरपालिकाले पनि जग्गाको व्यवस्थापन खोजिरहेको छ। अब केही समयपछि त्यो पनि अलिकति ऊ होला होइन, त्यो पनि समाधान होला। अहिले चाहिँ हाम्रो अरू ठाउँ छँदै छैन। यो जुन खुला मञ्च छ, खुला मञ्चलाई खुलै छोड्ने भन्ने खालको ऊ आएको छ होइन। अदालतले पनि त्यसलाई त्यो खालको अब एउटा गरिसकेका भए हुनाले, अदालतले एउटा आदेशै गरिसकेका भए हुनाले त्यहाँ चाहिँ खुला मञ्चमा अहिले हाम्रो ऊ छैन।
अब यो माथिल्लोको चौहान पार्क भनेर हामीले उ गरेका थियौँ। चौहान पार्क नाप्दाखेरि 4.5 बिघा मात्रै रहेछ। तलको त्यो जुन स्टेडियम माथिल्लोको नाप्दाखेरि 5.5देखि 6 बिघाको रहेछ त्यो, यो चाहिँ 7 बिघाको छ यो। त्यसैले अब हामीले अब बिचको उ भनेर त्यो चाहिँ हामीले निर्धारण गरेका छौँ। नगरपालिकाले हामीलाई त्यही लिनु पर्यो भनेर निर्णय पनि गरेर दिइसकेको छ। हाम्रो मेला चाहिँ त्यही हुन्छ।